ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रम भित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल कार्तिक मार्गशीर्ष महिनाको 3 गते आज बुधबार र चन्द्रमाले कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि, मूल नक्षत्र, धृतियोग, बवकरण र आनन्द आदि योगमा ध्वज योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 26:41 बेला, सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज चन्द्रमा पूर्व दिशामा रहनेछन्। चन्द्रमाको वर्ण पहेँलो रहनेछ। पूर्वको लागि सम्मुख चन्द्रमा, उत्तरको लागि दक्षिण चन्द्रमा र दक्षिणको लागि बायाँ चन्द्रमा रहनेछन् भने पश्चिमको लागि पिठ्यौँमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर कार्य गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईहरुको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि। अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले कार्य गर्दा इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। कार्यको अवमूल्यन बढ्न सक्छ। सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने र मित्रबाट विश्वासघात जस्तो समय प्राप्त भएको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईहरुको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरुको लागि मित्रहरूको विश्वासपर्दा कार्य ओझेलमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या र आर्थिक लगानीको दुरुपयोग जस्तो अवस्था प्राप्त भएको छ। कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरू र व्यापार बिजनेसबाट समुचित लाभको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभप्रद रहेको छ। वृश्चिक राशि। वाणी मन्त्र जस्तै हुनेछ। तपाईले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आम्दानी र आयार्जनका मार्गहरू सबल रहेका छन्। यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ र बौद्धिक पक्ष सबल रहेको हुनाले र मित्रको सहयोगका कारण तपाईका सम्पूर्ण कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि। तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। आर्थिक लगानीका मार्गहरू सबल रहेका छन्। मिष्टान्न भोजन, नयाँ वस्त्र, नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्ति रहने भएको हुनाले दिन शुभप्रद देखिन्छ। मकर राशि। व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो योग ग्रहले बनाइरहेको हुनाले कार्य गर्दा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आम्दानीका मार्गहरू सहज रूपमा अगाडि बढ्नेछन् र प्राप्त रहनेछन्। मित्रजन र मान्यजनको आशीर्वाद प्राप्त रहनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि कर्म प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मान्यजनको आशीर्वाद प्राप्त रहनेछ। मातापिताको आशीर्वाद प्राप्तिका कारण तपाईको कार्यदक्षतामा वृद्धि भएर जानेछ र लगानीका मार्गहरू पनि सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।